यो हो निर्माण भइरहेको एसियन हाइवे शीर्षकको सडक। दर्शक महानुभावहरू नमस्कार। चिसो तुसारो र हुस्से नबनिकन झापा शिवसाक्षी नगरपालिकामा सडकको विस्तार र चौडा फराकिलो पार्ने काममा व्यस्त भइरहेको यस समय तपाईहरूका लागि शिवसाक्षी नगरपालिकाको पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत एउटै सडक पूर्व पश्चिम महेन्द्र राजमार्गको सडकले पनि यो राजमार्ग एकदमै चर्चित र परिचित रहेको छ। राजा महेन्द्रको पालामा यो सडकको निर्माण र विकास सुरु भएको हुनाले यो राजमार्गलाई महेन्द्र राजमार्ग पनि भनिँदै आएको छ। सरकारले जयमा कालिका कन्स्ट्रक्सन प्राली नामक कम्पनीलाई सडक निर्माण, विकास र परिवर्तनको जिम्मा र ठेक्का दिइसकेपछि यो सडकको संरचना भने पक्का पनि परिवर्तन भएको छ। सडकको चौडाइ, गुणस्तर वृद्धि र कालोपत्रेका लागि तयारी भइरहेको दृश्य तपाईहरूलाई देखाउँदैछु। अबको केही महिनाभित्रै यो सडक कालोपत्रे हुन सक्ने अनुमान हरेक जनताले गरेका छन्। साँघुरो भएको सडकलाई सरकारले एसियाली विकास ब्याङ्कको सस्तो ब्याजदरको ऋण लिएर भए पनि जनताको सुविधाका लागि पक्का पनि सडकको चौडाइ बढाउने काममा जयमा कालिका कन्स्ट्रक्सन प्रालीका मातहतका निकायहरूले पनि जरुर काम गरेको देखिएको छ। विकास आयोजनामा निरन्तर चासो, खबरदारी र निगरानी बढ्दै जाँदा आज हामीले पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसाक्षी सडक खण्डमा आफ्नो निगरानीलाई बढाएका छौँ। कालोपत्रेका लागि आवश्यक मेसिनरी औजारको पनि व्यवस्था भइसकेको छ भने झापाको शिवसाक्षीको सडक खण्डको वर्तमान स्वरूपको बारेमा केही जानकारी छैन भने हामीबाट तपाईँले पक्का जानकारी र सूचना भने पाउँदै आउनुभएको छ। दर्शक महानुभावहरू, विकास आयोजनाको पहिलो ढोकाको रूपमा सडकलाई लिने गरेको पाइएको छ। जबसम्म सडकको विकास, विस्तार र गुणस्तर वृद्धि र कालोपत्रे हुन सक्दैन तबसम्म त्यो ठाउँको उन्नति र प्रगति भने पक्का हुन सक्दैन। त्यसका लागि विकास आयोजनाको पहिलो ढोका सडक, सडकको पहुँच, विकास र परिवर्तन, राष्ट्रिय स्तरका सडकहरू ग्रामीण भेगमा जोडिएका सडकसँग पनि यसको पहुँच पुग्न एकदमै आवश्यक र जरुरी हरेक जनताले ठानेका छन्। सडकको विकास र विस्तार भइरहँदा राजमार्गले छोएका हरेक गाउँघरका बाटाघाटाहरू राष्ट्रिय स्तरको सडकसँग जोडिन खाँचो छ। जुन देखिएको खाँचोलाई पनि आज हामी पुरा गर्नका लागि सम्बन्धित निकायलाई बारम्बार खबरदारी भन्ने पक्का गरिरहेका छौँ। वर्षौँदेखि जनतालाई झुक्याउने पेटी ठेक्का र कन्ट्र्याक्ट ठेक्काको कामले हरेक व्यक्ति र सरकार पनि वाक्क र दिक्क भएको अवस्था छ।
त्यसैले माननीय ऊर्जा मन्त्री कुलमान घिसिङले राज्यका त्यस्ता दर्जनौं ठेक्का पट्टालाई तोडिदिएको छ। ठेकदार कम्पनीले जम्मा गरेको सरकारसँग बुझाएको रकम पनि सरकारी खातामै जम्मा हुने व्यवस्था मिलाइदिएको छ। विकास आयोजनामा देखेका चरम लापरवाहीलाई पनि अहिलेको सरकारले व्यवस्था जनताका लागि कदमहरू सही तरिकाले चालेको जनताको नै अपेक्षा छ। विकास आयोजनामा हरेक दिन चासो देखाउनु हरेक नागरिकको जिम्मेवारी हो। जबसम्म भइरहेका खरबौँ रुपियाँका विकास आयोजनामा राज्यका हरेक व्यक्तिले चासो देखाउन आवश्यक छ, किनकि यो सडक सबैको साझा सडक हो। जसरी सडकमा हिँड्न पाउने अधिकार राज्यले हरेक नागरिकलाई सुरक्षित गरेको छ, त्यस्तै भइरहेका आयोजनाहरूमा पनि खबरदारी चासो देखाउने नागरिकको नैसर्गिक अधिकार हो। यो अधिकारलाई पनि हरेक जनताले प्रयोग गर्न आवश्यक छ। आजको कार्यक्रममा हाम्राे सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? सडक राजमार्ग क्षेत्रमा दौडेका सवारी पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोला। यो सडकको मोडालिटी चेन्ज भएपछि हरेक जनताले सडकमा सही तरिकाले हिँड्न सक्छन्। एक ठाउँमा निर्माण र उत्पादन भएको सामग्रीहरू अर्को ठाउँमा पुर्याउनको लागि पनि यही सडकको प्रयोग हुँदै आएको छ। उदाहरणका लागि राजधानीमा उत्पादन भएका केही सामानहरू झापाको सडकसम्म कसरी आइपुग्छ, झापाका जनताको घरसम्म कसरी आइपुग्छ भन्नुहोस्, जनता जान्न चाहन्छन्। विकास आयोजनामा एक ठाउँमा उत्पादन र निर्माण भएका सामग्रीहरू अर्को ठाउँसम्म पुर्याउनका लागि पनि यही सडकको प्रयोग, सवारी साधनको प्रयोग गरेर हुने गरेको पाइन्छ। यहाँ देख्न सक्नुहुन्छ पशुपति सवारी गइरहेको छ। यो मेचीनगर नगरपालिकाको काँगरभिट्टाबाट काठमाडौँको लागि हिँडेको सवारी, यो लामो दूरीको सवारी हो। सवारीहरू लामो दूरीमा दौडिन् कि छोटो दूरीमा, त्यो सडकको समस्या होइन, तर गन्तव्य निश्चित छ, सुरक्षित हुनुपर्छ भने हरेक नागरिकको सवाल हो। जबसम्म सुरक्षित तरिकाले यात्रा हुँदैन तबसम्म हरेक व्यक्तिलाई समस्या हुन सक्छ। सबैलाई सहज होस् भन्नैका लागि यो सडकको विस्तार हुँदै गएको छ। हवस् त, सडक सम्बन्धी यस्ता अपडेट र जानकारी हामी निरन्तर तपाईँलाई दिने नै छौँ, सार्वजनिक गर्नेछौँ। तर आज हामीले पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्थ सडक खण्डको डुनामाली आसपास क्षेत्रमा सडकको वर्तमान अवस्था लिएर यो कार्यक्रम उत्पादन गरेका थियौँ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै आजको कार्यक्रममा हाम्रो सडकबाट हामी सबै बिदा हुन चाहन्छौँ। सडक राजमार्ग क्षेत्रमा सवारी दौडाइरहँदा बिस्तारै र सीमित गतिमा कुदाउनुहोला। सम्भावित हुन सक्ने जोखिमलाई कम गर्दै आजको कार्यक्रममा हाम्रो सडकमा उत्पादन गरिएको छ। भिडियोलाई बढीभन्दा बढी सेयर गर्न भने नबिर्सिनुहोला भन्दै लामो दूरीको सवारी देखाउँदैछु म दौडिरहेको अवस्था। सडक राजमार्ग क्षेत्रका विविध गतिविधिहरू हाम्रो रोचक प्रसङ्गको रूपमा तपाईँलाई देखाउने नै छौँ। तबसम्मको लागि आजको कार्यक्रम हाम्रो सडकको यो अपडेटबाट बिदा हुन चाहन्छौँ। तपाईँको बाँकी समय शुभ रहोस्।